साथीहरू, म चाहिँ मेरो बुढालाई होइन पुऱ्याउन आएको। अहिलेको बेलुकाको 4 बजे छ। मेरो बुढालाई चाहिँ म पुऱ्याउन आएको छु। अनि यहाँ मेरो बुढाको कम्पनी चाहिँ यस्तो दामी छ कि, तर म अहिलेसम्म भित्र छिरेको छैन है, छिर्नै दिँदैन मेरो बुढाले। तर किन छिर्न पऱ्यो भने हो, छिर्नै दिँदैन। यस्तो राम्रो छ कि यहाँ बाहिरबाट हेर्दा नि। मेरो बुढाले बेला बेलामा फोटो खिचेर भिडियो बनाएर ल्याउनुहुन्छ कि मलाई है, देखाउनलाई यस्तो छ उस्तो छ भनेर। म नि जान्छु भनेर खैले यहाँसम्म आउँछु है, मलाई खालि बाहिरै राखिदिने हो कि। हेर्नु न, मेरो स्कुटी यहीँ छ है, मलाई खालि गेटबाट त भित्र छिर्नै दिँदैन क्या। त्यहाँबाट म नगइकन यहाँ बसिरहेको छु है। मेरो बुढाले त अहिलेसम्म गएन भन्नुहुन्छ है। यहाँ गाडी लिन जानुभएको छ कि मेरो बुढा चाहिँ होइन। यहाँबाट हेर्नु न, हेर्नु सक्नुहुन्छ कति राम्रो छ कि यहाँको स्टार्टिङै, यो अगाडिको जाने बाटो मात्रै नै कति राम्रो छ कि। यता नि छ है फ्याक्ट्रीहरू, त्यति राम्रो छैन क्या त्यतापट्टिको फ्याक्ट्रीहरू, त्यस्तो राम्रो देखिँदैन। यस्तै हुन्छ नि अलिक ठिक ठिकैको कि। यहाँ धेरै कम्पनी छ कि, यो चैनपुर हो नि त, टाढी चैनपुर, यहाँ कति धेरै कम्पनी छ कि। यो चाहिँ मेरो बुढा काम गर्ने शेर्पा है, शेर्पा कम्पनी हो। यसमा चाहिँ हेर्ने ठाउँ पनि यति पनि छैन कि, यति पनि नसोचे पनि हुन्छ कि यहाँ डाइरेक्ट देखिन्छ भनेर, कहाँ चाहिँ राखेँ होला। त्यही भएर म यहाँ बसिरहन्छु है, कति टाइममा आउनुहुन्छ यत्तिकै देखाएर बस्छु है, गाली खान्छ होला मैले। म पसलमा त्यत्तिकै छोडेर आएको छु नानीलाई, गएको पनि छैन। म त्यो बुढालाई कुरेर बस्छु है, कति टाइममा आउँदैन मेरो बुढा न, कति टाइममा आउने होला। म नाच्दै बस्छु भने अहिले त ओए पागल हो,
म त खै के गरौँ के गरौँ।
त पागल हो भन्नु बेला हुँदैन है। सायद साहुहरू हो कि को हो, त्यहाँ त्यत्तिकै बसिरहनु भयो है। टाढा यहाँबाट यस्तो जुम गरेर देखाउँदैन होइन, अझै मान्छेहरू हिँडे देखेछ है, अलिअलि पट्टपट्टु हिँडे हिँडे अलिअलि अलिअलि देखेँ जुम गर्दाखेरि, अझै जुम गरेर उसरी देखेँ है। त्यो गेम खेलिरहनु जस्तो है। कुकुर पनि रहेछ, त्यो कुकुर यहाँ दौडेर आयो भने के गर्नु म है। धेरै जुम नगरौँ होला। यति टाढा हो कि कति टाढा हो यहाँ त, मान्छे चोर्न आउन पनि नसिब नसिब हो नसिब। यत्रो ठुलो छ यो गेट, गेट पनि छिर्न सक्दैन है। साहु क्या त दौडिने चाहिँ यहाँ काम गर्ने नि फेरि धेरै छैन, जम्मा 4-5 जना हुन्। म त्यहाँ अब मेरो बुढा म त देखाउँछु भनेको फेरि आइहाल्छ कि जस्तो लागेर है। गेट पाले त अरू कोही होइन है, कुकुर हो, दुईवटा कुकुर। मेरो बुढाले भनेको है, पहिला पहिला मेरो बुढा यहाँ कम्पनीमा आउने बेला के काम गर्न आउने बेलामा, मेरो बुढा यहाँ कम्पनीमा काम गरेको नि 2 वर्ष भयो नि त, 2 कि 3 वर्षै भयो होला काम गर्न थाल्नुभएको। अनि यहाँ भित्र आउनको लागि खालि भित्र आउन खोज्ने रे, अनि कुकुर क्या, कुकुर दौडिँदै आउने रे क्या। मेरो बुढालाई त्यो डर लागेर अनि त्यहाँबाट भोलिपल्टबाट त्यो खालि बिस्कुट किनेर लिएर आउने कि। अनि पसलमा जान्थेँ है, तिम्रो बुढा त दुईवटा बिस्कुट किनेर लिएर गएको नि भनेर भन्ने कि। छोरो सानै थियो, त्यसले बिस्कुटै खान्थेन, बुढा घरमै आउनु भएन, मलाई बिस्कुटै ल्याइदिनु भएन। अनि मलाई कस्तो रिस उठ्थ्यो कि कसले चाहिँ बिस्कुट लिएर गयो होला, कसले चाहिँ बिस्कुट लिएर गयो होला भन्ने एकदम डर रिस उठ्थ्यो क्या मलाई। लास्टमा त मेरो बुढा त त्यो के भन्छ अरे फकाउनलाई क्या, केटी फका जस्तो गरेर कुकुरलाई फकाउनको लागि बिस्कुट किनेर लिएर आइरहेको। कहाँ चल्यो होला। यो ठाउँ फेरि यस्तो सुनसान जस्तो ठाउँ छ कि यहाँ कसैले के गरे यताउता केही थाहा हुँदैन कि। त्यही भएर मलाई यहाँ छोड्न आयो भने नि, अनि मैले कोही बेला लिन आउँछु नि, अनि कुदाइहाल्नुहुन्छ घरतिर है।
अनि छोड्न आयो भने नि यहाँ त्यति बस्नै दिनुहुन्न क्या। अनि अहिले पनि म बसिरहेको छु है, कर गरेर म त्यत्तिकै जिद्दी गरेर बस्दैछु क्या। त्यो नि बुढाको एकचोटि भिडियो बनाउँछु आएको भनेर बसेको है। कति बजिसक्यो, कति टाइम त छ, राम्रोसँग भिडियो पनि भएन। छ्या, म त झ्याउराइसक्यो, बस्ने ठाउँ पनि छैन यार। तपाईँहरूलाई चाहिँ म अहिले है यहाँ मेरो बुढा उता इन्ट्री भएपछि अनि बल्ल भिडियो बनाउँछ है। मेरो बुढा आउनुभयो। मेरो बुढाको गाडी चाहिँ मैले सुनिसकेँ क्या आवाज, त्यहाँबाट आइरह। मेरो बुढा चाहिँ आउनुभयो, आयो बुढा, आयो आयो आयो। मेरो बुढा आउनुभयो आउनुभयो। मेरो बुढाको इन्ट्री है, इन्ट्री नेभर ब्रान्ड मात्र तिम्रो क्यालै भन्छ कि मेरो काले बुढा बाहिर के फेरि बाहिर गेट लगाउने पाले हो, म पाले हो। म यहाँको सेक्युरिटी हो, गेट लगाऊ भन्छ यार। कति गाह्रो हो मेरो गेट पनि। बुढाले त पालेले भनेर छ। ल अब म पनि जान्छु है। मेरो बुढा नि अब काममा, मेरो बुढा पखराको टिप